भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि अन्तर्राष्ट्रिय उडान सुरु हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा युएईको फ्लाइ दुबईले पुस 29 गतेदेखि पुनः उडान गर्ने भएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार पुस 29 गतेदेखि फेरि फ्लाइ दुबईले दुबई भैरवा काठमाडौँ उडान गर्न लागेको हो। नोभेम्बर महिनामा नियमित सञ्चालनमा भएका विमान कम्पनीले गत डिसेम्बर 12 तारिकसम्म उडान अवतरण गरेका थिए। त्यसपछि लो भिजिबिलिटीको समस्या हुने जनाउँदै उडान रोकेको विमानस्थलले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता दीपक बज्राचार्यका अनुसार हरेक एयरलाइन्सले सीमित अवधिका लागि उडान तालिका तय गरेका थिए। भैरवाबाट उडान अवधि सकिएपछि उनीहरूले सेवा स्थगित गरेका हुन्। यहाँबाट उडान तालिका नवीकरण गरेर फेरि सञ्चालन गर्ने तयारीमा विमान कम्पनी रहेको उहाँको दाबी रहेको छ। सातामा 2 दिन उडान भर्ने गरेको थाई एयर एसियाले पछिल्लो समय एक दिन मात्र उडान गरिरहेको थियो। कतारले 15 नोभेम्बरदेखि 30 नोभेम्बरसम्म परीक्षण उडान गरेको थियो। जजिरा एयरवेजले फेब्रुअरी 1बाट पुनः उडान गर्ने तालिका बनाएको छ। जजिराले खराब मौसम हुन्जेल उडान नभर्ने भएको छ। बज्राचार्यले सबै उडान दिउँसोमै हुने गरेकाले मौसमको प्रभाव भन्दा पनि नवीकरण गर्नका लागि एयरलाइन्स कम्पनीले उडान रोकेको जानकारी दिनुभयो। फ्लाइ दुबईले जनवरी 13 तारिकबाट पुनः नियमित उडान गर्ने तालिका तय गरेको छ। नेपाल एयरलाइन्सले उडान नियमित गरिरहेको छ। काठमाडौँबाट प्यासेन्जर भरेर ल्याउने उसले भैरवामा न ढोका खोल्छ न त प्यासेन्जरले टिकट काटेर उड्न पाएका छन्।
एयरलाइन्सको दुईवटा जहाज चाहिँ यति बेला रनवेमा देखिएका छन्। एकैचोटि यो दृश्य देख्न सक्नुहुन्छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिँ यो एउटा।
पहिलो पटक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरवेजको विमान अवतरण गरेको छ।
दर्शक महानुभाव, यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक कतारको कतार एयरवेजले अवतरण गरेको छ अनि आज एकसाथ तीनवटा अन्तर्राष्ट्रिय विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छन्। यो एउटा दुर्लभ तस्बिर पनि हामी यहाँबाट देख्न सक्छौँ।